Lights went down when you feel lost in your shadow. Don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
र आजको यो सम्मान कार्यक्रमको प्रमुख अतिथिको भूमिकामा, माफ गर्नुहोला, प्रदर्शकको भूमिका निर्वाह गर्दै र आसन ग्रहणकै क्रममा हामीले आयोजना गरेको यो सम्मान कार्यक्रममा आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त हामी मामा गेमबहादुर गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछौँ। र त्यस्तै आसन ग्रहणकै क्रममा यसै क्हो बले तमु समाजका संरक्षक दाजु नलबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यसै क्हो बले तमु समाजका उपाध्यक्ष तथा भवन निर्माण समितिका कोषाध्यक्ष लेखबहादुर दाई म आसन ग्रहण विनम्र अनुरोध गर्दछु। र आसन ग्रहणकै सिलसिलामा द्वितीय उपाध्यक्ष
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
धन्यवाद भाइ सचिव चित्रलाई। सबभन्दा छ्याङ्गारो नमस्कार सबैमा। यस सम्मान कार्यक्रमका अध्यक्षज्यू, साथै माथिल्लो बले सम्पर्क समिति क्हो बले तमु समाजका अध्यक्षज्यू, यसै समाजका संरक्षक तथा हाम्रो सिङ्गो समाजको तर्फबाट धेरै धेरै स्वागत गर्दछौँ। आज यस सम्मान कार्यक्रम जो कि हामीले पिछल्लो 3-4 सालदेखि जग्गा खरिद तथा भवन निर्माण गर्ने योजनाहरू बनाएर आएका थियौँ।
धन्यवाद।
भनेर हामीले यो सम्मान कार्यक्रम हाम्रो मामा खेमबहादुर गुरुङज्यूको, खेम कुमारज्यूको निमित्त यहाँ हामीले सम्मान कार्यक्रम आयोजना गरेका छौँ। गुरुङज्यूलाई फेटा र भाम्रा लगाइदिनु हुन।
हामीले समथिङ 500 कता समथिङ एमाउन्ट उठाएर बलेउको सम्झना क्लब खोलेको आजभन्दा भनौँ न छुट्टी आउने जानेमा। त्यसले गर्दाखेरि छुट्टी आउने जाने त्यत्तिकैमा बित्यो। पछि चाहिँ फेरि अब बाबा हङकङ लारे भएको हुनाले म अनि हङकङ आइडी रहेछ। त्यसले गर्दा म मेरो 8 वर्ष इन्डिया जागिर बिचमा है। अर्को मेरो बाबाको जिजु बराजुको जमिन जेठा स्टिलको लागि मैले चाहिँ यो कार्य गरेको हो। किन गर्यो भन्दाखेरि मेरो बजै 42 सालमा बित्नु भएको, अहिले ट्याक्कै 40 वर्ष भयो, तर हाम्रो बजै कताबाट भन्ने कसैले चिन्दैन। अहिले हाम्रो बाबा आमा कताबाट र हाम्रो बजै हाम्रो टोल बाहेक हाम्रो दाजुभाइ अरू कसैले चिन्दैन। 40 वर्षमै यति फरक भइजान्छ भने यो त एउटा सम्झना एउटा उस होस् भनेर मैले चाहिँ यो प्रस्ताव राखेको, तपाईँले स्वीकार्नुभयो एकदम सजिलोसँग है। यसमा म एकदम खुसी छु। पैसा भन्ने कुरा त अब आज हुन्छ भोलि हुँदैन, तर सम्झना होस्, तपाईँहरूको सामै होस्, तपाईँहरूसँगै हामी आउँदाखेरि हाम्रो आमा यहीँ होस् भनेर मैले यो गरेँ। र अन्तमा मलाई यो अवसर दिनुभएकोमा क्हो बले तमु समाज पोखरा प्रति हार्दिक आभार गर्दै मेरो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।
मेरो प्रिय भाइला खेम कुमारज्यू र जति पनि यो क्हो बले कार्य समितिमा रहेर यो बलेउ सम्पर्क समिति अथवा यो अहिलेको नयाँ विधानअनुसार यो क्हो बलेका सम्पूर्ण कार्य समितिका सदस्यहरूलाई म एकमुष्टमा नम्र नमस्कार गर्दछु। मलाई आजको यो दिन एकदमै खुसीको दिन पनि छ। यो तपाईंहरूले यो समाजप्रति गरेको यो सहयोग साथ आजम्बरी हजुरहरूकै पछि रहनेछ भनेर म कटिबद्ध व्यक्त गर्न चाहन्छु। मलाई 71 साल फागुन 3 गते स्थापना भएको र जति पनि हिजोको अवस्थादेखि अहिलेको अवस्थामा जति पनि बलेउको जति पनि सुख दुःखमा कुनै किसिममा
सम्मान पत्र। तपाई श्री खेम कुमार गुरुङ तमुज्यूलाई यस समाजप्रति पुर्याउनु भएको उल्लेखनीय योगदान, सहयोग तथा सेवा भावको उच्च कदर गर्दै क्हो बले तमु समाजको मानार्थ सदस्य पदमा मनोनयन गरिएको जानकारी गराउँदछौँ। संस्थाप्रति यहाँले पुर्याउनु भएको निरन्तर सहयोग, सकारात्मक भूमिका तथा समर्पण भावनाको हामी उच्च प्रशंसा गर्दछौँ। आगामी दिनहरूमा पनि यस्तै प्रेरणादायी साथ, सुझाव तथा मार्गदर्शन प्राप्त भइरहने विश्वास लिएका छौँ। तपाईंको सुस्वास्थ्य, दीर्घायु तथा उज्जवल भविष्यको हार्दिक शुभकामना व्यक्त गर्दछौँ भन्दै नलबहादुर पत्र तमु संरक्षक, प्रेम तमु महासचिव, टेकबहादुर पत्र तमु अध्यक्ष, सबैको सिग्नेचर सहित यो प्रमाणपत्र।
यहाँलाई हाम्रो यो क्हो बले तमु समाज हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त हाम्रो तर्फबाट आमा समूह पार्टीबाट कोही
हाम्रो यो कार्य समितिका सम्पूर्ण साथीहरू, कोषाध्यक्ष भूमबहादुर गुरुङ लगायत हाम्रो उपाध्यक्ष नेपाली गुरुङ र उपस्थित हाम्रो क्हो बले तमु समाजका सम्पूर्ण सदस्य साथीहरू, आज खुसी लागेको छ। आज यो हामीले भावनात्मक नाताले अगाडि बढेको हाम्रो यो कुमेरढुङ बन्यो। पहिला मात्रै होइन, अहिले।